बजार एक्सप्लोर गर्न लिएर जाँदैछु। सातवटालाई 2000 मुन्डामुन्डी। कति राख्नुभएको छ राँगाको दाम? ए हलको 1.5 लाख भन्नुभएको। जस्तो देख्न सक्नुहुन्छ 15,500को यहीँ बासी भन्दै हुनुहुन्छ। कति राख्नुभएको छ यसको दाम? 20,000। किन्नुभयो नि यो पाल्नलाई होला होइन? नमस्कार, सबै खसी खसी लिएर बस्नुभएको छ कि क्या हो? खसी खसी। ए अब दाम त गोटा हिसाबले राख्नुभएको होला। हजुर, गोटा हिसाबले। यो रातो भन्नु पर्यो भने कति भन्नु पर्यो यसलाई? 20 भनेपछि सबै 20-22कै छ नि यहाँ। कति महिना वर्षका भयो यी?
भए 1.5 वर्ष।
1.5-1.5 वर्षका भयो नि।
गाई गोरु एउटा एउटा आउँछ यहाँ चाहिँ। गाई गोरु त्यति बिक्दैन कि यी भैँसीका पाडा पाडी मसिना मात्रै आउँछन् यहाँ।
हजुर।
खसी बाख्रा आउँछन्।
हजुर।
खसी भन्दा पनि बोका पाठा विशेष यहाँ। यो चाहिँ अब नयाँ स्थापना गरेको धेरै वर्ष भएको छैन यो।
हजुर। ए कति? 30,000। साथी देख्न सक्नुहुन्छ 30,000को खसी यो चाहिँ। यतापट्टि थियो पशु बजार भन्ने देख्न सक्नुहुन्छ। यतापट्टि अब यो सब्जी बजारहरू सामानहरू यसरी अब यहाँ राख्न सुरु गर्नु भइसकेको छ। Hello friends, welcome to my YouTube channel Sanju Daily Vlog. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरू म पनि सन्चै छु। साथीहरू हाट बजार घुम्ने क्रममा आज म उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मा रहेको मंगलबारे बजार आइपुगेको छु। साथीहरू देख्न सक्नुहुन्छ पछाडिको बाटो भनेको दमकतिरबाट आउने बाटो हो भने एसियन हाइवे, साथै अगाडिपट्टि देख्न सक्नुहुन्छ यो इटरी जाने बाटो भयो। त्यस्तै यतापट्टि भनेको दमकबाट आउने बाटो, यो सिधा एसियन हाइवेको दक्षिणपट्टि लाग्ने नयाँ मंगलबारेमा लाग्ने यो हाट बजार। यसको म पुरा एक्सप्लोर गराउने छु, तपाईँहरूलाई भिडियो देखाउने छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा एक लाइक सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। हजुरहरूको लागि यस्तै यस्तै हाट बजारका भिडियोहरू लिएर आउने बाचासहित म तपाईँहरूलाई मंगलबारे बजार एक्सप्लोर गर्न लिएर जाँदैछु। Let's see साथीहरू मंगलबारे बजार।
दिइहालेको। अब
साथी देख्न सक्नुहुन्छ यहाँनिर कुखुरा लिएर आउनु भएको छ बुवाले। कतिवटा छन् बुवा?
हजुर।
कतिवटा छन्? सातवटा। सातवटालाई 2000 मुन्डामुन्डी। साथै देख्नुभयो यो मुखैमा यसरी कुखुरा बेच्दा राख्नु भएको छ भने अब यहाँबाट बजार सुरु हुन्छ। साथीहरू अब यहाँबाट सुरु भयो यो मंगलबारे बजार। देख्न सक्नुहुन्छ यतापट्टि साइडमा चाहिँ सब्जी बजारहरू लाग्छ भने अगाडिपट्टि खसी बजार लाग्छ। खसी तथा पशु बजार भनौँ, बोकापाटी खसीहरू र भैँसीका पाडापाडीहरू चाहिँ यहाँ आउँछ भन्ने सुनियो। गाई गोरु त्यति आउँदैन भन्ने सुनियो बजारमा। Let's see हामी हेरौँ बजार कस्तो छ। तपाईँहरूलाई पुरा भिडियो म एक्सप्लोर गर्नेछु, पुरा मंगलबारे बजार भिडियो देखाउनेछु। भिडियोमा बनिरहनु होला। साथीहरू देख्न सक्नुहुन्छ यतापट्टि पछाडि चाहिँ भनेको पशु बजार रहेको छ। उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मा रहेको पशु बजार, जुन चाहिँ हरेक हप्ताको मङ्गलबार लाग्ने गर्दछ। र यो बिहान कति बजी सुरु हुन्छ यहाँको पशु बजार? बिहानको 6 बजे सुरु हुन्छ पशु बजार। कति बजीसम्म?
डर।
10 बजीसम्म। यो चाहिँ उर्लाबारी मंगलबारेको पशु बजार हो। देख्न सक्नुहुन्छ यो पश्चिमपट्टिको साइडमा चाहिँ पशु बजार छ भने यसैको पूर्वपट्टि साइडमा चाहिँ सब्जी बजार छ। यहाँ यसरी पाडा पाडी राँगाहरू बाख्राहरू एरिया अलिकति सानो भएकोले गर्दाखेरि होला बजार त्यस्तो धेरै दमक बजार दमुना जस्तो भिडभाड देखिँदैन। हजुरले के राँगा लिएर आउनुभएको छ कि क्या हो?
राँगा ल्याएको
ए कति राख्नुभएको छ राँगाको दाम?
खै मैले चाहिँ डेढ भनेको छ हलको।
ए हलको 1.5 लाख भन्नुभएको, जति गरेको राँगा होला नि त होइन?
जोते गरेर।
हजुर। यहाँ चाहिँ मङ्गलबार मात्रै हो नि बजार?
अँ, मङ्गलबारमा।
बिहान 6 बजीदेखि कति बजीसम्म लाग्छ?
ए, टुङ्गै हुँदैन।
अब दिनभरि त लाग्दैन नि?
लाग्दैन, 12 बजीसम्म नउठिसक्छ।
ए 12 बजीसम्म उठिसक्छ। यतापट्टि पशु बजार भयो, त्यो साइडमा उतापट्टि सब्जी बजार होइन?
उता सब्जी बजार, उता कपडा पसल।
त्यो पनि हप्तामा एकपल्ट नै हो नि बजार।
एउटै हो।
धेरै धेरै धन्यवाद हजुरलाई। साथीहरू देख्न सक्नुहुन्छ यहाँ यसरी सानसाना पाडापाडीहरू अनि खसी बाख्रा बोकाहरू। तपाईँहरूलाई गाउँघरको चाहिँ लोकल मार्केटहरू, पशु बजार, सब्जी बजारहरू घुमाउने क्रममा आज म उर्लाबारी नगरपालिकाको मंगलबारे स्थित पशु बजार घुमाउँदैछु। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब भलिबल खेल्ने ठाउँ रहेछ यो चाहिँ।
अरू बेला आजको दिन चाहिँ यहाँ यसरी पशु बजार भनेर बजार लगाइएको छ। त्यस्तै यतापट्टि चाहिँ बाख्रा बजारहरू छ, देख्न सक्नुहुन्छ। यहाँ सानसाना पाठाहरू बाख्राहरू राखिएको छ। के हो बाची हजुर? ए कति राख्नुभएको छ दाम बाचीको? हजुर, किन्न आयो भने चाहिँ तलमाथि भइहाल्छ होइन? सबै देख्न सक्नुहुन्छ 15,500को यही बाची हुँदै हुनुहुन्छ। आनन्दले तनाइँदाखेरि आनन्दले बसिरहेको छ है बाची। त्यस्तै यतापट्टि बोका लिएर आउनुभएको रहेछ। अन्त बोकाले त अप्ठ्यारो पार्छ कि क्या हो? ए कति राख्नुभएको छ बोकाको दाम चाहिँ
दाम त 24 राखेको, अब
जोडीको?
जोडेको मिलाएर दिन्छ।
ए तलमाथि भइहाल्छ होइन किन्न आउँदाखेरि। सबै देख्न सक्नुहुन्छ यो 24,000 रुपियाँ जोडी भन्दै हुनुहुन्छ, यसमा तलमाथि पक्कै हुन्छ किन्न आउँदाखेरि। बाचीले खेदायो, बस्न दिएन त्यहाँले सर्ने बेला भयो। त्यस्तै यतापट्टि यहाँ दिदीले पनि ल्याउनु भएको छ। यो पनि तपाईँकै हो? सानो सानो रहेछ यो त। त्यो बोका बोका कति राख्नु भएको छ तपाईँले दाम? हजुर 18,000 जोडीको। ए घरमा पाल्न ठिक्क रहेछ नि त बोकाहरू। त्यो त हजुरले पनि ल्याउनु भएको रहेछ क्यार होइन? तपाईँले ल्याउनु भएको बोका कहाँबाट? तपाईँको यहाँ स्थानीय कि
पत्री संसारे
पत्री संसारे? कति राख्नुभएको छ यसको दाम चाहिँ?
राख्नु त 23 राखेको छ।
23। सत्य सक्नुहुन्छ यहाँ 23,000का छन्, उता 18,000का, त्यहाँ 24,000का। तर आउँदाखेरि तलमाथि भइहाल्छ होइन?
किन्ने आयो तल माथि मिलाएर दिनुपर्छ नि।
हजुर। त्यस्तै यतापट्टि पनि यही खसी बाख्रा बोकाहरू चाहिँ जो बजारमा आउँदो रहेछन् निकै नै। बाँकी गाई गोरुहरू चाहिँ त्यति मैले देखिनँ, एरिया सानो भएर पनि होला। यता पनि हिसाउँदै हुनुहुन्छ यी।
बेच्दैछौँ बोका।
भर्खर ल्याउनु भएको कि क्या तपाईँले चाहिँ?
होइन, मैले त अघि नै ल्याएको।
ए घरकै हुन् कि तपाईँ चाहिँ खरिद बिक्री?
खरिद हो नि,
खरिद बिक्री। ए बसिबिहाल हो। ए हजुरको पनि खरिद बिक्री नै हो?
त्यस्तै हो।
ए
यहाँ खोइ कुन चाहिँ छन् र अनि
आज मङ्गलबारे बजार, भोलि दमक बजार होइन?
जानै पर।
मारमा पर्छ।
पर्यो नि अब के गर्नु?
यो सबै पेट पालनी।
के बोका बोका हुन्? 22मा जोडी। साथीहरू देख्न सक्नुहुन्छ यो बोकाको चाहिँ जोडीलाई 22,000 भन्दै हुनुहुन्छ। तपाईँको चाहिँ कति हो जोडीको बोका?
यो पनि 22 हो।
22 हो। आमाको त पाठी रहेछ नि त होइन? कसरी पाठी चाहिँ?
9,500मा जोडी।
9,500मा जोडी।
आखिरी बोल्ने बोलाउनु भएको बोलिहाल्यो, भइहाल्यो नि।
त्यही त हो नि। यता पनि बुवाले राम्रा कलरको लिएर आउनुभएको छ। बुवा बोका कि पाठी? पाठी पाठी दुइटै। कति हुन् दाम? हजुर जोडीको 10,000। त्यसमा किन्ने आयो भने तलमाथि भइहाल्छ होइन? अलिकति थोरै। हजुर यतापट्टि रहेछ एउटै गटिलो बोका होला नि भयो त। कति राख्नुभएको छ यसको दाम? 20,000। यो कति वर्षको तपाईँको पनि खरिद बिक्री हो कि क्या हो? घरकै हो। ए 20,000को बोको यो है। तर यतापट्टि पनि छ यो रुखको ठुलो यो विशाल यो रुखको फेदमा वरिपरि यसरी बाख्रा बोकाहरू। अनि तपाईँ त दोमुना बजारबाट आज यहाँ आइपुग्नु भएको छ, के लिएर आउनुभएको छ?
यो खसी बाख्रा किन्न आएको।
किन्न चाहिँ आउनुभएको?
हजुर, दोमना लगेर बेच्ने, कर्सिया लगेर बेच्ने, किनबेच गर्छौँ हामी व्यापारी मान्छे।
ए यहाँ किन्ने अनि लगेर बेच्ने? हजुर हजुर, व्यापारी हो।
हजुर,
अनि किनिसक्नु भयो कि भर्खरै आउनुभएको?
4-5वटा किन्यो, अझै किन्ने 8-10वटा किन्ने।
यी हुन् तपाईँका?
यो सबै हो, यो बोका,
ए योहरू यो भयो होइन किन्नुभएको?
यो पनि हो, यो पाल्ने सबै पालितमा जाने हो।
पाल्न जाने नि।
हजुर,
तपाईँको त दोमुना कर्सियामा त थुप्रो संसारी माईमा पनि जाँदो रहेछ नि त बोकाहरू।
संसारीमा पूजा हुन्छ कि सबै।
पूजा
अब साउनभरि बन्द हुन्छ।
अब साउनभरि बन्द हुन्छ नि संसारीमै। ए अनि त्यहाँबाट खुल्छ, फेरि 16 सर्दा आउँछ, फेरि बन्द हुन्छ होइन?
अनि त्यस पछाडि फेरि खुल्छ, फेरि बन्द,
अब हटिया हाम्रो डाउनै हुन्छ क्या साउनभरि।
हजुर।
साउनभरि मन्दा हुन्छ।
ए यो संसारी माई बन्द भएपछि तपाईँको बजार पनि थोरै बन्द हुन्छ।
बजार अलिक मन्दा हुन्छ, हल्का मन्दा।
अब किन्नेले पाल्नलाई किन्छन्।
यो सबै पालितमा जाने हो। अब त्यहाँ काटमार अहिले हुँदैन, अनि त्यो पूजा गर्ने बोका हामी किन्दिनौँ अहिले, सबै पालित बोका मात्रै किन्छौँ।
हजुर। अब भोलि दमक बजार पनि जानुहुन्छ होला?
दमक जाँदैनौँ, भोलि कर्सिया जान्छौँ।
ए भोलि कर्सिया लाग्छ बजार?
तिनवटा हाटिया छ,
कर्सिया बेच्न।
हजुर।
कर्सिया अनि यता मङ्गलबारे, हाम्रो मधुमाला।
मधुमल्ला।
मधुमला पनि,
मधुमल्ला पनि सस्तो पाइछ अरे बाख्रा भन्ने सुनेको थिएँ मैले।
मधुमला पनि हामी जान्छौँ, लेटाङ पनि जान्छौँ।
ठिकै हो।
मधुमल्ला के बार लाग्छ?
सोमबार, शनिबार।
सोमबार। अनि लेटाङ शनिबार लाग्छ।
हजुर,
लेटाङको पारिपट्टि लाग्छ कि वारीपट्टि? वारीपट्टि।
वारी नै लाग्छ, वारी।
ए सोमबार लाग्छ है?
हजुर,
शनिबार लटाङ।
ए शनिबार लेटाङ। त्यहाँ पनि बिहान लाग्छ कि दिउँसोसम्म?
मोर्लिङ 6 बजे।
बिहान यतिखेर लाग्छ,
6 बजे लागिहाल्छ नि।
अनि बजार उठिहाल्छ लेटाङको पनि।
10 बजे बजार, 10-11 बजे। मधुमला पनि त्यस्तै हो।
आजकल प्राय यो पशु बजार दोमुना छोडेर सबै लगभग त्यस्तै रहेछ नि।
त्यस्तै छ, त्यस्तै।
दोमुना चाहिँ पुरा दिनभरि लाग्छ होइन?
दोमना पनि पहिले जस्तो लाग्दैन, पहिले त
जुन बेला पहिला लाग्दै थियो 3-4 बजेसम्म, अब 1 बजे नि हटिया खत्तम भइहाल्छ नि, सकिहाल्छ नि।
हजुर, 1 बजे सकिहाल्छ है। ल धेरै धेरै धन्यवाद हजुरहरूलाई। यतापट्टि पनि राख्नु भएको छ यही। अनि तपाईँले चाहिँ बेच्न ल्याउनु भएको कि किनेर लान आँट्नु भएको?
किनेर लान आँटेको।
ए किनिसक्नु भएको? के पाठी कतिमा किन्नुभयो नि?
खै 15मा माग्दैछौँ, दिनु छ भएको छैन।
त्यो पाल्नलाई होला होइन, घरमा सानो त्यतिको। हजुर।
यी माउ यही हो, यही हो माउ।
यी चाहिँ कसका हुने? राम्रा कलरका रहेछन् यी।
पैसा व्यापारीकै होला।
व्यापारी के हो? धेरै चाहिँ व्यापारी आउँदो रहेछ नि यहाँनिर। हजुरले चाहिँ के लिएर आउनुभयो यो बाख्रो? कति राख्नुभएको छ बाख्राको दाम?
बाख्राको नाम 10,000 भने
10,000। पाठापाठी पनि छन् कि बाख्रा मात्रै छ? ब्याउने होला नि त? छैन ब्याउने? ए अब ब्याउँदैन कि ब्याउँछ?
बेउँछ नि।
ब्याउँछ। ए हजुरले चाहिँ के लिएर आउनुभयो कि घुम्न आउनुभयो बजार?
घुम्न मात्रै आएको।
रमिता हेर्न? ए ल ठिकै छ। यहाँ सानसाना बोका पाठी के ल्याउनु भएको तपाईँले चाहिँ यो? बोकै बोका कति राख्नुभएको छ दाम? 3वटाको? ए दुईवटाको 12,500 भनेपछि यसमा तलमाथि पनि हुन्छ नि त किन्न आयो भने। साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर 12,500का चाहिँ जोडीका बोका दिँदै हुनुहुन्छ। यसमा पनि किन्न आउँदा तलमाथि हुन्छ भन्दै हुनुहुन्छ। साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर कतिलो कतिलो खसीहरू रे त खसी हो नि। कति राख्नुभएको छ यसको दाम? जोडीको कति राख्नुभएको छ खसीको? हजुर? ए एउटाको 22, एउटाको 25। कुनको 22 कुनको 25? ए सेतो 22 रातो 25। यति कलरले गर्दाखेरि 3000 बढी भयो त्यो होइन?
कलरले गर्दा हो,
कलरले गर्दा होइन, नभए त साइज त उत्रै रहेछ।
मासु यही गर्छ होला।
त्यही त कलरमा मासु हुन्छ भन्छ नि त, त्यही भएर होला नि। हजुरले चाहिँ के ल्याउनु भएको छ कि हेर्न आउनुभएको?
खै एउटा बोको किनौँ भनेको,
के भेटिएन भने जस्तो?
भेट्न त भेट्थ्यो, दाम मिलेन।
दाम मिलेन? ए
मिल्छ एकछिनमा लाने,
मिल्छ मिल्छ, भेट्न आउनुभएको छ, दिएर गइहाल्नुहुन्छ नि कसै कसैले।
लाने घुमाएर लाने।
यता 3-4वटा लिएर बस्नु भएको छ। नमस्कार, सबै खसी खसी लिएर बस्नु भएको छ कि क्या हो? खसी खसी हाम्रो खरिद बिक्री होला होइन? ए अब दाम त गोटा हिसाबले राख्नुभएको होला। हजुर गोटा हिसाबले। यो रातो भन्नु पर्यो भने कति भन्नु पर्यो यसलाई? 20 भनेपछि सबै 20-22कै छ नि यहाँ। साथीहरू देख्न सक्नुहुन्छ यो माङ्लाबारे उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मा लाग्ने माङ्लाबारे बजारमा यसरी गतिला गतिला खसीहरू लगभग एकै साइजका खसीहरू एभरेजमा 20-22 हजारका खसीहरू भन्दै हुनुहुन्छ। यहाँ यसरी राख्नु भएको छ बेच्नलाई। यो चाहिँ उर्लाबारीको माङ्लाबारे बजारमा हरेक हप्ताको मङ्गलबार लाग्ने बजार। हजुर अनि यो तपाईँका खसी खसी कति राख्नु भएको छ दाम यिनीहरूको जोडी कि
हजुर, दुईटाको 35 हजुर।
दुईटाको 35?
हजुर
जोडीको 35,000 है।
हजुर,
सबै देख्न सक्नुहुन्छ जोडीका 35,000। यी खसीहरू कति महिना वर्षका भयो यी?
भए 1.5 वर्ष।
1.5-1.5 वर्षका भयो नि।
हजुर, यतापट्टि चाहिँ यो खसी बजार भयो भने उतापट्टि देख्नुहुन्छ त्यता चाहिँ सब्जी बजार लाग्छ मङ्गलबारेको, त्यो चाहिँ बेलुकैसम्म लाग्छ। बाँकी यो चाहिँ खसी बजार, खसी बाख्रा बजार भनौँ न, पशु बजार। त्यो साइडमा चाहिँ राँगाहरू छन्। यहाँ गाई गोरु चाहिँ त्यति आउँदैन क्या हो? यो बजारमा गाई गोरु चाहिँ आउँदैन क्या हो? आउँदैन है। ए, राँगा र भैँसी मात्रै, गाई गोरु आउँदैनन् नि,
गाई गोरु प्रायः प्रायः अब गाउँमै छैन, कहाँबाट आउनु?
त्यही भएर है।
अब पाल्न छोडेका गाई अब गाउँ गाउँमा बिक्री
त्यही त, नभए एउटा एउटा पनि देखिनु पऱ्यो नि त, एउटा एउटा पनि छैन, त्यही भएर। अनि
होइन, गाई गोरु भनेको गाउँबाटै बिक्री भइसकेको छ। राँगा भैँसी चाहिँ अब कहाँ?
राँगा भैँसी चाहिँ आउँछन्। हजुर, एउटा बाछी आएको रहेछ, एउटा बाछी आएको रहेछ। तपाईँले चाहिँ कति राख्नुभएको छ जोडीको यसको दाम? 25,000? जोडीको 25,000 है। बोकै बोका कि खसी पारिसक्नु भएको? बोकै बोका हो। तपाईँले चाहिँ एउटा लिएर आउनुभयो? कति राख्नुभएको छ यसको दाम चाहिँ?
यसलाई भन्नु चाहिँ 10 छ होइन।
ए, पाठी रहेछ नि त होइन, पठाएको। साथीहरू, यहाँनिर यो एरियामा भयो तपाईँको खसी बाख्रा भयो भने देख्न सक्नुहुन्छ, यो पुरै खसी बाख्राको एरिया हो यो। त्यस्तै यतापट्टि चाहिँ पाडापाडी राँगाहरू छन्। यो बजारमा मैले गाई गोरु चाहिँ त्यति देखिनँ, एउटा बाछी यहाँनिर देखेँ, बाँकी गाई गोरुहरू त्यति देखिनँ मैले। यो अहिले पहिला चाहिँ गाई गोरु पनि आउँथ्यो।
अहिले चाहिँ लो भएको यो बजार।
हजुर हजुर
पहिला जति आउँथे यहाँ गाडी गाडी लिएर आउँथे, अहिले थोर थोरै माल आउनु थाल्यो। अनि व्यापारीहरूलाई टन पुग्दैन, अनि एउटा दोडा किनेर उति नै भाडा, गाडीको उति नै खर्च।
हजुर।
अनि त्यो हुनाले चाहिँ अहिले यो गाईबस्तु कमी आउनुको कारणै त्यही हो। बरु उयो राँगापाडा चाहिँ बिक्छन्, अनि खसीहरू
ए, भनेपछि गाई गोरु बाछा बाछी चाहिँ त्यति आउँदैनन्।
कमी आउनु थालेको
त्यो त यो पुरै बजारमा मैले एउटा मात्रै बाछी देखेँ पशु बजारमा।
हो। होइन, यो यहाँ कमी आएर, माल कमी आएर लोड नपुगेर व्यापारी नै आउँदैन नानी, अनि त्यो हुनाले यहाँ कमी आएको।
ए, किन लगत्तै भोलि दमक बजार छ होइन, त्यही भएर पनि होला।
होइन, लगतै हुँदा पनि यहाँ व्यापारी नै कमी आएको कि, अनि माल
ल, यो त साह्रै साना साना पाडापाडी रहेछन् हौ, यो त साह्रै कमजोरी।
अब कति छ नि त।
साना साना पाडापाडी चाहिँ टन्नै आउँदो रहेछन्। साथीहरू, यो थियो उर्लाबारी नगरपालिका अन्तर्गत 3 नम्बर वार्डमा माङ्लाबारेमा लाग्ने पशु बजार। देख्न सक्नुहुन्छ यहाँ यो एरिया पुरै बाख्रा छ भने यतापट्टि हजुर बाख्रा बजार।
यो चाहिँ माङ्लाबारेको बाख्रा पसेको।
तर यहाँनिर गाई गोरु चाहिँ आउँदैन रहेछ।
यहाँ गाई गोरु एउटा एउटा आउँछ। यहाँ चाहिँ गाई गोरु त्यति बिक्दैन कि, यी भैँसीका पाडा पाडी मसिना मात्रै आउँछन् यहाँ। अनि खसी बाख्रा आउँछन्।
हजुर हजुर
खसी भन्दा पनि बोका पाठा विशेष यहाँ। यो चाहिँ अब नयाँ स्थापना गरेको धेरै वर्ष भएको छैन।
हजुर।
यो नयाँ माङ्लाबारे, यो नयाँ माङ्लाबारे स्थापना भएको तपाईँको 5 देखि 6 वर्ष हुँदैछ भर्खर।
ए, कति वर्ष भयो यो सुरु भएको?
नभए यहाँ पर पुरानो माङ्लाबारेमा लाग्थ्यो बजार होइन।
ए हजुर हजुर हजुर।
यस्तै हो, यहाँ ठुल्ठुलो व्यापारीहरू आउँदैन, सानोतिनो गाउँघर।
आउँदैनन्। गाउँघरमै यस्ता सानो साना मतलब
अनि यी पाडा ल्याउने चाहिँ ठुलो व्यापारी आउँछन्, यी पश्चिमतिर कताबाट ल्याउँछन् पाडा।
हजुर। ए,
अब यसरी नै चलिरहेको छ, यस्तै नै हो यहाँको बजारको।
यस घरमा पाल्ने खालका बोका पाठीहरू चाहिँ प्रशस्त आउँदो रहेछन्।
हो, त्यो चाहिँ पाइयो व्यवस्था हुन्छ।
अनि पाडापाडी साना साना आउँदो रहेछन् पाल्ने खालका।
पाडा पाडी पनि पाल्ने खालको आउँछन्। हजुर,
कि ठुला ठुला दुध दिने भैँसीहरू चाहिँ त्यति आउँदैन रहेछ यहाँनिर होइन।
पाउँदैन यहाँ, आउँदैन, यहाँ आउँदैन।
हजुर हजुर हजुर।
यसरी बुझ्नु पऱ्यो, यो नयाँ भर्खर स्थापना भएको बजार हो, स्थानीय बासिन्दा भन्दा पनि मेरो अलिक माथितिर पर्छ बजार हाम्रो, यो पनि पऱ्यो।
ए हजुर चाहिँ यहीँ स्थानीय? ए हजुर हजुर हजुर, यही बजार पऱ्यो।
ल, धन्यवाद हजुर।
धेरै धेरै धन्यवाद हजुरलाई पनि। साथीहरू, यतापट्टि यो पशु बजार भयो भने म थोरै पूर्व लाग्छु, यतापट्टि देख्न सक्नुहुन्छ। थोरै पूर्वपट्टि चाहिँ सब्जी बजार यहाँ लाग्न तर्खरमा छ माङ्लाबारेको। के खसी ल्याउनु भएको? कति राख्नु भएको छ दाम? 30,000। साथी देख्न सक्नुहुन्छ 30,000को खसी यो चाहिँ। यतिको खसी त दमकमा 45,000 भन्दै थियो त हौ। अनि साथीहरू, यतापट्टि थियो पशु बजार भन्ने देख्न सक्नुहुन्छ। यतापट्टि अब यो सब्जी बजारहरू माङ्लाबारेको यहाँ यो सुरु भइसकेको छ। भर्खरै पशु बजार चाहिँ अलि छिटो सुरु भएर छिटै नै बन्द हुने भएकोले गर्दाखेरि यसको चलपल अब बिस्तारै घट्दै जान्छ भने यतापट्टि देख्न सक्नुहुन्छ यो सब्जी बजार चाहिँ बेलुकासम्म नै रहने भएकोले गर्दाखेरि यहाँ भर्खरै व्यापारीहरू आउने, व्यापारी साथीहरू आएर चाहिँ आफ्नो सब्जीहरू राख्ने काम गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यो पुरै सब्जी बजार, कपडा पसल, पशु बजार यो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मा सुनजोरा पुलभन्दा थोरै पूर्वपट्टि बाटादेखि दक्षिणपट्टि लाग्ने यो बजार। यतापट्टि अब व्यापारी साथीहरू आएर आफ्नो सामानहरू यसरी अब यहाँ राख्न सुरु गर्नु भइसकेको छ। यो भागमा यतापट्टि सब्जी बजार र ग्रोसरी आइटमहरू हुन्छ भने ऊ त्यो यहाँदेखि पश्चिमपट्टिको भागमा त्यहाँ चाहिँ पशु बजारहरू लाग्छ। देख्न सक्नुहुन्छ त्यसरी। साथै तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा एक लाइक, सेयर, सब्सक्राइब अवश्य गर्नुहोला। यस्तै यस्तै भिडियोहरू म खोजी खोजी हजुरहरूको माझ लिएर आउनेछु। यस्तै यस्तै भिडियोहरू लिएर आउने बाचासहित आजको भिडियोबाट मैले बिदा माग्न चाहेँ। Thank you for watching.